ए आउँदामा फेरि।
यति आया कस्तो नमिठो हात दुख्यो। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हैन। अनि आज पनि म न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु हजुरहरूमा। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब अनि सेयर पनि गरिदिनु होला। अनि अब अहिले चाहिँ के भने भोलि चाहिँ भाइटिका हो, अनि आज चाहिँ रोटी पोल्न लागेको हैन। अनि त्यही हो, अब दीपावलीको सबैलाई धेरै धेरै शुभकामना। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई ह्याप्पी दीपावली, राम्रोसँगले तिहार मनाउनुहोला भन्न चाहन्छु हैन। अब आज चाहिँ रोटी पोल्न लागेको छु म चाहिँ हैन है। रोटी पोल्नको लागि म पिठो मुस्न लागेको। यो चाहिँ अहिले भर्खरै मैले पिनेर लिएको हो। अब यो पिठो मुस्ने हो अनि रोटी पोल्ने हो। अनि यो चाहिँ 2 केजी मैदा हैन। अनि यहाँ मैले पिठो पिनेर ल्याएको छु। अब चाहिँ मुस्ने हो हैन। अनि रोटी पोलिने हो अनि मजाले खाने हो। यो चिनी हो, एकदम धेरै सादा खालको रोटी तर एकदम मिठो बनाएर खाने हो हैन। चिनी एकदम टेस्टी होला। अनि यो चाहिँ तेल है, यो यसरी रोटी पोल्दा चाहिँ एकदम धेरै मिठो हुन्छ हैन। यो चाहिँ रिफाइनको तेल मैले लगाएको, नरम दामी हुन्छ कि यसरी खाँदाखेरि चाहिँ। अनि मैदाले मात्रै हुन्छ नि त, अनि पिठो कुट्नुपर्छ हैन गरम गरमको, अनि मुस्यो। यो तेलले चाहिँ मिठो बनाउँछ क्या रोटी एकदम धेरै। अब चाहिँ मैले फर्स्ट रोटी पोल्न आँटेको है। कस्तो हुन्छ यो मेरो पहिलो नम्बरको रोटी। टनननन टक्क। खासै धेरै मलाई रोटी पोल्न आउँदैन क्या। यो चाहिँ मेरो फर्स्ट पहिलोचोटि पोलेको रोटीलाई यतिको फुल्यो है यो रोटी चाहिँ, दामी भयो यार। अब होइन मैले चाहिँ दिउँसो रोटी पोलेको नि त, छिटो रोटी पोलिसकेर मालाहरू उन्नुपर्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ छिटो रोटी पोल्न थालेको है। यो चाहिँ मेरो पहिलो रोटी, फर्स्ट टाइम रोटी पोलेको। यो फर्स्ट टाइम भन्दा पनि पहिलो हो, पहिला पहिला पनि पोल्नु चाहिँ पोले हो, तर यो मेरो फर्स्ट टाइम पोलेको रोटी अहिलेको होइन। टक्क। अब चाहिँ होइन मैले रोटी पनि पोलिसकेँ। मेरो रोटी यति आया कस्तो नमिठो हात दुख्यो। एउटा चाख्नु पर्ने हुन्छ नि त मैले रोटी कस्तो पोलेँ भनेर होइन। अब म चाहिँ रोटी खाएँ ल होइन। कस्तो गर्मी भएर खाइछ क्या, बल्ल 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 पोलिसक्यो। वा ओपर मिठो दामी भयो। यस्तो नरम छ यो रोटी, यस्तो नरम छ है, मिठो भएछ। यतिमै 2 पोका तेल सक्यो मेरो यतिमै।
टेस्टी। खतरा लु देउसी खेलौँ त लु, खेलौँ खेलौँ लु। यो दुईचोटि देउसी खेल्नेहरूलाई म खेदाउँछु अब तिमीहरूलाई। यो दुईचोटि देउसी खेल्नेहरू यिनीहरू चाहिँ लु। यता हेर, यता यता हेर न यहाँ अनुहार किन लुकाएको बिचराहरू। खेल खेल लु यता आऊ यहाँ
हो त नि, हो त।
यहाँ
पैसै थालमै पैसै पैसा नि छिटो।
अलि राम्रो भट्टामै लु।
के बेचरा ल बिच अर्को के आएको त लु।
लु
अँ त हो बसी
गिटार बजाइदेन हौ कान्छा, गिटार बजाइदेन। लु भएन, यो त हिजो दिएको आशीर्वाद तिमीहरूलाई डल्लै आज त्यो हुँदै भएन नि यो त। अनि यो चाहिँ पशु डक्टरै हो गिटार बजाइदिने चाहिँ।
शिक्षिका भनौँ
ल
घर बेटी आमा, घर बेटी बाबा, सयमा वर्ष बाँचीमा रहन्।
पैसा टिप्ने लु, कसले पैसा टिप्ने?
पैसा भनेको छिप्पेको नै टिप्छ है।
ल लु छिपेकोले टिप लु, टिप टिप लु।
देउसीले खेल्नेहरू त अनि पैसा मात्रै हताउँछ यिनीहरूलाई त।
ए ल
अब नाच्ने, अब नाच।
हे परमेश्वरी तपाईँ भरिको
ल ऊ भित्र
खोला देउता होला।
के गरिरहेको छ है त्यहाँभित्र?
पाखा फेरो गोसाइ भनेर चाहिँ नि होइन।
त्यहाँ रह त्यहीँ। अब के भन्नु त्यहाँदेखि?
खोर खोर खोर।
खोर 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 ल।
देउसी खेलिसके।
देउसी खतरा खेल्यो है हाम्रा देउसी टोलीहरू, यिनीहरू पनि खतरा छन् देउसी टोलीहरू।
सन्धिटीकोमा गएर एकपल्ट रक्सी खानु पाउनु
ए रक्सी
छैन होइन।
यस्तो अहिले मुनि भन्छ।
ए राम्ररी भन,
ल ल ल।
शर्मिलाई भन, ए देउसे भाइ हो, ए देउसुरे खेल्दै, ए 2022 साल, ए आउँदामा फेरि, ए देउसु खेल्दै, ए यहाँसम्म, ए आइमा पुग्यौँ, ए भन मेरो भाइ हो, ए राम्ररी भन।
होइन। अब चाहिँ देउसीहरू बल्ल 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 खेलेर गएँ होइन। अब मेरो काम चाहिँ के छ भने फुल उन्नुपर्ने होइन माला। अहिलेसम्म मैले एउटा पनि माला उनेको छुइनँ, अब चाहिँ उन्नेवाला छु। त्यो पनि मुनि घर जानुपर्छ क्या यहाँ हाम्रोमा चाहिँ। अब यस्तो हो क्या, थोपरा फुल उन्ने बेलामा ओह्रालो कुद उकालो आइज, ओह्रालो कुद फुल उन्ने टाइम आफू घरमा भइँदैन, घर नभएपछि यस्तो दुःख पाइन्छ। त्यही भएर तलतिर रोपेको फुलहरू भर्खर यति यतिको पलाउँदैछ होइन। अनि त्यस्तै हो। म चाहिँ गएको फुल, अब म चाहिँ यहाँ फुल उन्नु आएको होइन।
ल मेरो फोन ऊ परछ,
बहिनीले चाहिँ एउटै बिना सबै फुल उनेर सकेछ नि।
फोन नि ऊ परछ मेरो।
कतिवटा माला उनिसकिस्? कतिवटा माला उनिसकिस्?
मलाई मैले गनेकै छुइनँ, उनी आउनै छु। हजुर।
कति राम्रो, धेरै नकल पार्नु हुँदैन पो, म जस्तो पो हुनुपर्छ हौ यहाँ।
ओइ है गर्मी लागिरहेछ मलाई आज दिनभरि आगोमा।
छोरीको केयर यतिको हुनुपर्छ बुवा भएपछि होइन। अनि अब ज्वाइँले केयर गर्ने बेलामा अझै बुवाले केयर गरिराखेको छ। यसले चाहिँ ज्वाइँ लिइसकेको है। यसले चाहिँ
ए चकचक नगर्न है, चकचक।
म चाहिँ होइन यहाँ तल फुल उन्नु आएको, अहिले सबै उनेर भ्याइसकेछ होइन। अब म चाहिँ टपक्क टिपेर बोकेर लाने मात्रै मेरो काम भयो होइन।
तँलाई धेरै धेरै धन्यवाद मेरी प्यारी बहिनी।
मिठो माया दिदी।
म चाहिँ क्या माथि अब देउसी खेल्नेहरू आयो नि त, अनि यताउता के के गर्दाखेरि मेरो टाइम गइहाल्यो होइन, अनि त्यही भएर म ढिलो आएँ। अनि यसले चाहिँ सबै सिधाइदिएछ क्या। अब यसको उपलक्ष्यमा तँलाई धेरै धेरै धन्यवाद मेरी प्यारी बहिनी।
दिदीको मायाले नि हौ।
हजुर के अरे काकी? अँ है थिएन है कुशल त,
अहिले आएको हौ उनीहरू त।
कुशल त खोइ त हाम्रो साइला पनि छैन।
कुशल अहिले आएको।
मलाई पनि क्या अब देउसी खेल्न जाने यति धेरै रहर लागिरहेको थियो होइन। अहिले पनि भाउजूहरू टन्नै आउनु भएको थियो अनि अरूहरू पनि टन्नै आएको थिएन, अनि देउसी खेल्न जाऊँ भनिरहेको थिएँ होइन। तर म चाहिँ अब देउसी खेल्न जान पाइनँ आज, किनभने अब घरमा कोही छैन क्या। अब अहिले भाइहरू पनि देउसी खेल्न गए, अनि आमा पनि, आमा अब साथीहरूले आमाको बुढीपाकीहरूले जाउँ भनेर लिएर जानुभयो। अनि यसो घरमा कोही नभएपछि बाबा र म मात्रै छौँ होइन। अनि अब यसो देउसीहरूलाई टार्ने मान्छेहरू त घरमा चाहिन्छ नि त एकजना, त्यही भएर म बसेको छु होइन। अनि देउसी खेल्नेहरू आउने क्रम एकदम धेरै बढिरहेको छ, एकदम रमाइलो भइरहेको छ होइन। कुनै मादल बजाएर आउँछन्, कुनै गीत गाउँछन्, अनि कुनै नाच्छन्, यस्तो धेरै रमाइलो फिल भइरहेछ होइन। म जान नपाए पनि म घरैमा रमाइलो गरिरहेको छु क्या। देउसी खेल्नेहरू आउँछन् होइन, उनीहरू नाचेको गाएको देखेर म आफै नै यति धेरै खुसी भइरहेको छु होइन। अनि यस्तै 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 भइरहेछ हाम्रो चाहिँ दीपावली। अनि तपाईँहरूको चाहिँ कस्तो भइरहेको छ? जस्तो सुकै जुनसुकै अवस्थामा जेसुकै भए पनि, जस्तो सुकै मनभित्र जस्तो सुकै पीडा व्यथा जेसुकै भए पनि एकदम धेरै खुसी भएर दीपावली मनाउनु होला सबैजनाले। अनि त्यही हो। अनि आज चाहिँ म यहीँ भिडियो इन्ड गर्छु। Okay, bye bye.